यहाँ सम्पूर्णलाई स्वागत छ। समाजमा घटेका प्रायजसो विभिन्न घटनाको चिरफारोसँगै पीडितको लागि खम्बा बनेर उभिँदै आइराख्नु भएको बिनु कोइराला हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
सामाजिक सञ्जालमा एउटा भिडियो आयो, जुन भिडियोले प्रेमको परिभाषा नै परिवर्तन गर्न खोजेको जस्तो देखिएको छ, कसैको विश्वासमाथि घात भएको जस्तो देखिएको छ, अझ भनौँ महिलाको चरित्र हत्या जस्तो देखिएको छ। समग्रमा तपाईँहरूले के बुझ्नुहुन्छ यो?
एकदम महिलाको चरित्र हत्या गरे, त्यही पनि छोरी मान्छेको, बिहा नभएको छोरी मान्छेले एउटा प्रेममा बसेर माया विश्वासमा, हरेक चिज विश्वासमा टिकेको हुन्छ। हामी श्रीमान श्रीमती पनि विश्वासमै टिकेका छौँ र त श्रीमान श्रीमती भन्छौँ। हामी श्रीमान श्रीमतीको अगाडि जे गर्न तयार हुन्छौँ विश्वासले गर्दा, किनभने मेरो श्रीमानलाई मेरो कुनै पनि चरित्रमा दाग लाग्दैन र कुनै पनि मेरो चरित्र हत्या गर्दैन भनेर हामी श्रीमानको अगाडि जे गर्न तयार हुन्छौँ र श्रीमान पनि श्रीमतीको लागि जे गर्न तयार हुन्छ। यही कारणले गर्दा एकदम माया प्रेम गाढा भएपछि मायाको विश्वासको भरमा उनी नाङ्गेर देखाइन्। उनले त्यो आग्रह गरे होलान्, ए मेरै त हो नि, मेरै आफ्नै त हो नि भनेर उनी नाङ्गिन्। तर उनले विश्वासघात रेकर्ड गरेर विश्वासघात गरे, त्यो विश्वासघात गर्ने पुरुषलाई चाहिँ कडाभन्दा कडा सजाय दिएर नि जेल चलान गर्नुपर्छ। मेरो त आग्रह यही छ, किनभने भोलिदेखि नि अरू छोरी नाङ्गिन नपरोस्, अरू छोरीलाई उसले नाङ्गिन बाध्य नगराओस्। अधिकांश पुरुष दाजुभाइलाई भन्छु, हरेक पुरुष दाजुभाइ हुनुहुन्न, कति सपोर्ट गर्नु भएको छ एउटा छोरीलाई। मैले हिजो यही विषयमा बोलेको थिएँ, एकजना पुरुष दाजुले मलाई मेरो भिडियोलाई नै के भन्नुभएछ भने, महिलालाई मात्रै के अरे पुरुषलाई मात्रै किन दोष दिनुभयो तपाईँले, महिला पनि त्यसमा दोषको भागीदार, महिला पनि पक्कै छिन्। किनभने आफ्नो गोप्य अङ्ग एउटा सामाजिक सञ्जालमा देखाउनु भन्ने एकदम नै गलत हो, उनी पनि गलतै हो। तर उनले विश्वासमा देखाइन् नि त, विश्वासघात हुन्छ भनेर त पक्कै देखाएकी होइनन्। विश्वास गरेर आफ्नो प्रेमीलाई देखाउँदा विश्वासघात गरेर त्यो प्रेमीले सामाजिक सञ्जालभरि छरपष्ट बनाइन्छ भने त्यस्ता व्यक्तिलाई कारवाही गर्ने कि नगर्ने? उहाँ सरलाई म यो पनि आग्रह गर्छु, तपाईँको छोरीलाई भोलि त्यो कुरा पऱ्यो भने तपाईँ छोरीको पक्ष लिनुहुन्छ कि तपाईँ त्यो जुन पुरुषले चरित्र हत्या गरेको छ त्यसको पक्ष लिनुहुन्छ? उहाँहरूलाई क्वेसन पनि छ। र तपाईँको छोरी आज सज्जन भइन् भनेर नफुर्किनुहोस्। छोराछोरी हुने मान्छेले नि कहिले घमण्ड गर्नु हुँदैन, कुन बेला के पर्छ थाहा हुँदैन। त्यसैले गर्दा नि म त के भन्छु भने बहिनीलाई, बहिनी तपाईँ निडर, उहाँ त निडर हुनुहुन्छ। फेरि अहिले लाइभ आएर उहाँ बहिनीले के भनिसक्नुभयो भने त्यो व्यक्ति अहिले चिलमा बसोस्, जब मेरो पारा सन्किन्छ नि त्यसपछि म उसलाई कारवाही गर्छु भन्नुभएको छ। बहिनी पारा सन्किने र नसन्किने होइन, यस्ता व्यक्तिलाई कारवाही गर्नुहोस्। भोलिदेखि अरू व्यक्तिलाई नि अरू छोरीहरूलाई नङ्गिनबाट तपाईँले बचाउनुहुन्छ। तपाईँको त जे हुनु भइसक्यो, सबभन्दा ठुलो इज्जत कमाउनु हो। इज्जत कमाउनुहोस्, पैसा आफै कमिन्छ। इज्जतै बेचेर पैसा कमाउने काम चाहिँ बन्द गरिदिनुहोस्, म चाहिँ यो भन्छु।
तर उहाँको पनि त गल्ती होला नि, जसले आफ्नो प्रेमलाई थप पुष्टि गर्नको लागि नाङ्गिनु भयो, उहाँको चाहिँ गल्ती छैन?
एकदम मैले अघि नै भनिसकेँ, उहाँको नि एकदम ठुलो गल्ती छ। सामाजिक सञ्जालमा त्यही पनि आफ्नो कोठामा मन परेको मान्छेसँग नाङ्गिनु भनेर सामाजिक सञ्जालमा नाङ्गिनुमा आकाश जमिनको फरक छ। यो नि उहाँले गलत काम गर्नुभयो हो एकदम नै। यसले गर्दा हरेक नारीमा पनि दाग लाग्यो। यो आइमेहरू के हो र, हामीले तेरो के अरे फलानथोक हेर्छु, तेरो कपडा खोल भन्न नपाए आइमाईहरू खोलिदिन्छन्, देखाइदिन्छन् भन्ने ट्याग लगाइदिनु भयो। यो बहिनीको पनि गल्ती छ, उनले सुधार्नुपर्छ र अब सुध्रिन्छन् पनि होला मेरो विचारमा।
यो युवा पुस्ताको आलो काँचो प्रेम हो कि अर्थात् प्रेममा सबै थोक जायत हुन्छ भनेर त्यो एउटा शब्द छ नि, प्रेमलाई चाहिँ पुष्टि गर्न खोजेको।
एकदम नै आलो काँचो प्रेम जस्तो लाग्यो मलाई। प्रेममा सबै थोक देखाउनुपर्छ भन्ने छैन, विश्वासमा अड्केको प्रेम हो। शरीर देखाएर प्रेम गाढा हुन्छ भन्ने कुरा चाहिँ यो अन्धविश्वास हो। अर्काको बडी हेरेर प्रेम गर्ने मान्छेले उसले निस्वार्थमा प्रेम गरेकै होइन, त्यसमा स्वार्थ लुकेको छ भन्ने कुरा थाहा हुन्छ। त्यसैले गर्दा नाङ्गिएर प्रेम गर्न कसैले खोज्छ भने त्यो प्रेमलाई सहज र अस्वीकार गरिदिनुहोस्, किनभने तपाईँको नाङ्गो शरीर हेर्न लालायित भएको हो, तपाईँलाई निष्पक्ष तरिकाले प्रेम गरेकै होइन।
दिदी, त्यस्तो भन्दै गर्दा त्यो शरीर देखाउने महिला पनि कुनै पैसाको प्रलोभनमा, धनको अथवा केही सम्पत्तिको प्रलोभनमा परेर देखायो भने नि।
सम्पत्तिकै लागि आफ्नो शरीरै बेच्नेलाई त के को दर्जा दिने त? शरीरै बेचेरै त्यसरी धनको लोभमा पछाडि पर्नुहुन्छ र त्यो गलत हो। त्यही भएर त भन्दैछु नि, नारीहरूलाई नाङ्गिनलाई नि प्रेमै चाहिने, पैसै चाहिने हो र। हेर्नुहोस् त, अहिले अधिकांश पैसाको लागि टिकटकमा लाइभ बसेर नि महिलाहरू सबै नाङ्गिसकेका छन्।
उनीहरूलाई थाहा छैन कि आफू के हुँदैछु भनेर। अहिले उहाँ गुलाबको फुल जस्तो हुनुहुन्छ, फुल्नु भएको छ, झर्र हुनु भएको छ र नाङ्गिनु भएको छ। भोलि गुलाबको फुल ओइलाएर उहाँको त्यो बुढो भएको शरीर कुन चाहिँले हेर्छ, थु यो आइमाईले यस्ती भन्ने कुरा ट्याग लाग्छ भन्ने कुरा उहाँले बिर्सिनु भएको छ। उहाँहरूलाई थुक्ने पनि मान्छेले हैसियत हेरेर थुक्छ, यस्ती आइमाई भनेर। त्यही भएर नि होसियार हुनुहोस्, सबभन्दा पहिला नि इज्जत कमाउनु सिक्नुहोस्। लेडिज मान्छे नाङ्गिनु भने नि तपाईँहरू नि कुन दर्जाकोमा पुग्नु भएको छ त्यो दर्जा हेर्नुहोस्।
अनि त्यति मात्रै होइन, हाम्रो यहाँभन्दा अगाडिको भिडियोमा हजुरसँग कुराकानी हुँदा संवाद हुँदा के भन्नुभएको थियो भने कयौँ चाहिँ विदेशीका श्रीमानहरूको चाहिँ यहाँ भएका चाहिँ जुन श्रीमतीहरू बच्चा पाल्न बसेका श्रीमतीहरू हुन्छ, उहाँहरू एक प्लेट चाउमिन एक प्लेट मोमो पनि बिकेको देखेँ भन्नुभएको थियो।
हजुर हजुर,
वास्तविक त घुमाइ फिराइ त्यो अस्तिको टिकटक भिडियो त्यस्तै त भएको होइन।
एकदमै त्यो हेर्नुहोस्, त्यो पनि होला। यो बहिनीको त भर्खरकी यङ छिन्, यिनी त प्रेममै पर्या होला र प्रेम गाढा प्रेम भएपछि अहिले हेरे नि, अहिले हेर्ने हो पछि हेरे नि उसैले हेर्ने त हो नि भनेर उनले निष्पक्ष तरिकामा विश्वास गरेर खोलिनु होला। तर यहाँ अधिकांश विदेश गएका श्रीमानहरूको श्रीमतीहरू यहाँ अरूको श्रीमान खोसेर मोमो र चाउमिनमा बिकेर कुना काप्चामा बसेर त अधिकांश महिला दिदीबहिनीहरू हुनुहुन्छ। सबैलाई भन्न खोजिनँ, कतिजना वफादार भएर त्यही श्रीमानको लागि पनि बस्नु भएको छ। तर दुई चारजनाले गर्दा हरेक विदेशिनी श्रीमानहरूको मनमा के पर्यो भने कतै मेरी श्रीमती पनि मोमो र चाउमिनमा कतै परपुरुषसँग त छैनन् भन्ने उहाँहरूलाई डर त्रास भयो आफ्नी श्रीमतीमाथि। त्यसैले गर्दा होसियार हुनुहोस्। म चाहिँ महिला दिदीबहिनीलाई यही आग्रह गर्न चाहन्छु, मोमो र चाउमिनमा नबिक्नुहोस्, अर्का श्रीमानलाई नभड्काउनुहोस्। तपाईँले गर्दा तपाईँको घर त बिग्रिन्छ बिग्रिन्छ, त्यो अर्काको श्रीमान खोसेको उसको घर पनि बिग्रिरहेको हुन्छ। त्यसले गर्दा तिनजनाको घरबार बिग्रिन्छ। यो कुरा पनि विचार गर्नुहोस्।
भनेपछि एउटा हिसाबले हेर्दाखेरि यहाँभन्दा अगाडि सरकारले जुन केही समय टिकटक प्रतिबन्ध लगायो नि, के यो राम्रो नै हो त?
हजुर, बिजनेस व्यापार गर्नेलाई टिकटकमा हेर्नुहोस्, अहिले कमाएर मान्छेले रोजीरोटी कति छ, घर व्यवहार यति चलाएका छन् नि, टिकटकै मार्फत लाइभ बसेर आफ्नो बिजनेस व्यापार हेर्नुहोस्, अनलाइन बिजनेस यति राम्रो काम गर्नेले छन्। तर यही टिकटकको दुरुपयोग गरेर हरेक नारी नाङ्गिएका पनि छन्। यहाँ मागेर हेर्नुहोस्, अरूभन्दा पनि मलाई सबभन्दा चित्त नबुझेको टिकटकमा बसेका छन्, मागेका छन्, ट्याप ट्याप गर भनेका छन्, के अरे कटोरी थापेका छन्, आँखा नदेख्ने हात खुट्टा नहुने त्यस्ता मान्छेलाई हो मागेर बस्ने भने हेर्दा चिटिक्क परे सौन्दर्य हिरोइन जस्ता छन्, हिरो जस्ता छन्, ट्याप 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 फलानले फलानले गर, फलानले फलानले गर भनेका छन्, मागेका छन्, खाएका छन्। यिनीहरू माग्ने भिखारी नै हुन् नि। म त यिनीहरूलाई थुक्छु यस्ता व्यक्तिलाई। नाङ्गेर नि पैसा कमाउने हो, देश नाङ्गेर कमाउने ठमेलमा गएर बसे भइगयो नि। त्यो पनि एउटा कुन चाहिँ मन्त्रीले त भन्नुभएको छ अब दुई नम्बरी धन्दा ल्याउने रे, त्यही काम गरेर खाए भइगयो नि।
हजुरले टिकटक चलाउन के गर्नुहुन्छ?
म टिकटक चलाउँछु सर, तर म चाहिँ सामाजिक,
हजुरसँग कस्ता मान्छेहरू जोडिनुहुन्छ टिकटक?
म त यस्ता जुन टिकटक लाइभमा बस्ने मान्छेहरूलाई चाहिँ म चाहिँ एकदम नै, तर राम्रो काम है बिजनेस व्यापार गर्ने लाइभ छ भने चाहिँ म हेरिरहेको हुन्छु उहाँहरूको पनि, किनभने मलाई प्राउड लाग्छ, बाफ्रे यही सामाजिक सञ्जालबाट नि मान्छेले घर जीविका चलाइरहेछन्, यसलाई त प्राउड गर्नुपर्छ, इन्करेज गर्नुपर्छ, यस्ता महिलालाई त झन् माथि उत्थान गर्नुपर्छ। काम गरेर त कमसेकम खानु भएको छ, एउटा श्रीमानको हातमा हात राखेर त अगाडि बढ्नु भएको छ भन्ने मलाई चाहिँ गर्व हुन्छ। तर कुनै लेडिजलाई देख्छु तिक्रा देखाछ बडा बडा, त्यसपछि छाती देखाछ, फाल भनेको छ, मन परी बोलेको छ, जे मन लाग्यो त्यही भनेका छन्। यस्तो गरेर पैसा कमाउने कहाँको ऊ हो त? आफ्नो त इज्जत छैन छैन, त्यो बाउआमाको इज्जत कहाँ गयो होला? इज्जत गर्न सिक्नुहोस्।
भनेपछि लास्टमा यो भिडियो बाहिरिनु कतै पैसाको बार्गेनिङै नमिलेको होला कि के होला?
अब बिचरा त्यो बहिनीले पैसाको लागि त यति गरिनु होला जस्तो लाग्दैन, माया प्रेममै अन्धो भएर होला, त्यो पनि हुनसक्छ है, हुनसक्छ।
होइन, त्यो केटाले गर्यो होला नि, केटाले चाहिँ पछाडि चाहिँ जुन
मैले भने नि उसलाई धम्क्याएर, उसलाई बार्गेनिङ गरेर, उसलाई अरू भिडियोहरू तेरो देखाइदिन्छु भनेर कति गरेर उसलाई इमोसनल बनाएर ब्ल्याकमेल गरेको पनि हुनसक्छ। त्यसैले गर्दा यस्तो व्यक्तिलाई कारबाही गरौँ न, भोलिदेखि अर्को छोरी ब्ल्याकमेलमा पर्नु पर्दैन।
यो भिडियोले अन्तिममा खास चाहिँ कसलाई फाइदा भयो, कसलाई घाटा भयो?
फाइदा घाटा भन्दा नि हेर्नुहोस् त, यो सामाजिक सञ्जाल नै दुर्गन्धित भयो र अधिकांश यहाँ यो भिडियोलाई सेयर गर्ने र यो भिडियोको नकारात्मक कुराहरू गर्ने अधिकांश महिला दिदीबहिनीहरू हुनुहुन्छ। एउटा महिलाको दुश्मन महिला नै भन्छन्, यो चाहिँ हो जस्तो लाग्यो। त्यो एउटा छोरी मान्छेको जिन्दगीमा नि यति उछल पुछल गरिदिनु भएको छ नि, त्यो छोरीलाई मर्न बाध्य। उहाँहरू यतिसम्म माथि गर्नुभयो कि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, दार्शनिक कुरा गरिदिनु भयो। तर अहिले आएर जुन उनले सफाइ दिन्, ठिक छ, उसले त्यो एक वर्ष अगाडिको भिडियो लिएर आयो, त्यो चिल पारेर बस्छ, मेरो दिमाग सड्क्यो भने म त्यसलाई कानुनको कटघरामा ल्याउँछु जब भन्नुभयो। अनि हाम्रा दिदी बहिनीले तपाईँहरू जज बन्नु होइन, तपाईँहरू जज बन्नु भएको छ, तपाईँहरू सामाजिक सञ्जाल आएर जज बनिदिनु भयो।
उहाँ त ढुक्क हुनुहुन्छ, उहाँ त ढुक्क हुनुहुन्छ।
अहिले आएर उनी चिल पारामा छिन्, के अब के उनी मर्नु पर्यो त तपाईँहरूलाई? उनी मरेकोमा रिप लेख्न तपाईँहरूलाई रहर लाग्यो? उनी चिलपारामा छिन्, यो गर्व गर्नुहोस्, किनभने हाम्री छोरी त्यति बहादुर रहेछिन्, त्यस्तो पर्दा पनि एकदमै निडर भएर अगाडि बढेकी छिन् भनेर झन् उहाँलाई त हौसला दिनुहोस् न। हारेसमेन्ट गऱ्यो भने त त्यस्ता मान्छेले जे पनि गर्न सक्छ, सुसाइड गरेर राम्रो हो त?
होइन, कसरी सुन्नु न, कसरी चाहिँ हौसला दिने? त्यो एउटा भिडियो जुन अहिले बाहिरिरहेको छ त्यो भिडियो हामी सबै परिवारसँगै बस्दा आयो भने हामी हेर्न सक्छौँ त। अनि उहाँलाई हौसला दिने
एकदम सक्दैन, गलत। त्यो भिडियो त्यो बहिनीले बिचरा पोस्ट गरेकी होइन नि त, उनी त प्रेममा परेर उनले आफ्नो उनले आफ्नो बोयफ्रेन्ड या साथीलाई विश्वासले देखाइन् नि, त्यसले त्यस्तो गद्दार गर्ने मान्छेलाई पो समाउनु पर्यो त, उनले गरेकी हुन् र यो त्यो गद्दार गर्ने जुन केटा मान्छे छ त्यसलाई लगेर कानुनको कटघरामा राखौँ न।
होइन, उहाँ त होइन, उहाँ पनि हेर्दा उमेर पुगे जस्तै देख्नुहुन्छ, उहाँ 10-12 वर्षको बच्चा होइन। मैले यतिसम्म गर्नुहुन्छ यतिसम्म गर्नु हुँदैन भन्ने त त्यो केटीले पनि जान्नुपर्ने कुरा होइन र भन्ने कुरा त।
एउटा विश्वास हो नि सर, हामी श्रीमानको अगाडि किन नाङ्गिन्छौँ र श्रीमतीको अगाडि श्रीमान किन नाङ्गिन्छ?
त्यहाँनिर त सिन्दुरको साइनो छ, त्यहाँनिर त धेरै कुराहरूको साइनो छ नि।
विश्वासले होइन र? अरे लभ गरेर हामी गएको ठाउँमा पनि त त्यसमा पनि नाङ्गिन्छ नि त अधिकांश। त्यसैले सिन्दुर र पोते मात्रै होइन, विश्वास हो सर। सिन्दुर र पोते त न खै त मैले नि सिन्दुर लगाएको छैन, पोते लगाएको छैन, कि विश्वासमा श्रीमानको अगाडि हामी नाङ्गिँदैनौँ र? यो कुरा पनि त छ नि।
अनि ठिक छ दिदी, अब अन्तिममा चाहिँ यो भिडियो हेर्ने र टिकटक चलाउने जति त हजुरको चाहिँ सन्देश के छ? हामी भिडियोको अन्तिममा पनि छौँ।
एउटा लेडिजको चरित्रमाथि हत्या नगरिदिनुहोस्।
हजुर,
एउटा लेडिजलाई झन् इन्करेज गर्नुपर्छ, उनलाई ए उनी त यस्ती रहेछिन्, जज बन्न आएको थिइस्, यसो बन्न आएको थिइस्, उस्तो बन्न आएको थिइस्, किन उनले सुसाइड गरेको तपाईँहरू हेर्न चाहनुहुन्छ? त्यस्तो कुराहरू नल्याइदिनुहोस्, किनभने एउटा बहिनीले अब आत्मबल बढाएर उनी अगाडि बढ्न खोजेकी छिन्, उनले एक्सक्युज गरिसकिन्, उनले गरेको गल्ती त उनले स्वीकारिसकेकी छिन्, अब पनि त्यसलाई बढावा दिने हो र? भोलि तपाईँको छोरीले गर्यो भने के हुन्छ? उहाँहरूलाई म यही क्वेसन गर्छु।
तपाईँ एउटा दिदी भएको हिसाबले बहिनीलाई कसरी सम्झाउनुहुन्छ यो घटना घटिसक्यो, अब आत्मबल बढाउनको लागि चाहिँ के?
हजुर, म त के भन्छु भने बहिनी जे हुनु भइसक्यो नडराउनुहोस्, म त त्यही भन्छु, निडर भएर बस्नुहोस् र आफ्नो आत्मबल घटाउने काम पनि नगर्नुहोस्। गाइनेको काम गाउने हो, गाउँछन्, गाए भनेर तपाईँ नराम्रो कामतिर चाहिँ नलागिदिनु होला। अब जे हुनु भइसक्यो चाहिँ यस्तो व्यक्तिलाई चाहिँ कारवाही गर्नुहोस्। भोलिदेखि तपाईँलाई जसरी नङ्ग्याएको छ अरू छोरीहरू नाङ्गिन नपरोस्, तपाईँको छोरी बेटी, तपाईँको दिदी बहिनीहरू पनि अरू अरू केटासँग नाङ्गिन नपरोस्।
अब प्रेम गर्ने अझै पनि ठुलो धेरै जोडीहरू होला, यो घटनाबाट ती जोडीहरूले के सिक्ने?
हजुर, अब उहाँहरूलाई त सबक पनि भयो होला यो यसरी सामाजिक सञ्जाल आउँदो रहेछ भनेर। अब अधिकांश महिलाहरू नाङ्गिएको यसरी तस्बिर आउँदो रहेछ भनेर उहाँहरू पनि सजग हुनुहोला र यो पैसाको लागि यतिसम्म ननाङ्गिनुहोस्। प्रेमै गर्नु छ भने विश्वासमा, शारीरिक सम्बन्ध गर्दैमा मात्र प्रेम बढ्ने हो र? म चाहिँ त्यो चाहिँ मान्दिनँ है।
तपाईँ एकदमै धेरै छोराहरू जन्माएर एउटा आमा भइसकेको हिसाबले र त्यो हिजोको भिडियो जसरी सार्वजनिक भयो त्यो समय पनि पार गरिसक्नुभयो, ठ्याक्कै प्रेम भनेको चाहिँ के हो?
हजुर, प्रेम भनेको विश्वास, माया, मेरो लागि चाहिँ त्यही हो। जुन ठाउँमा विश्वास हुन्छ त्यही ठाउँमा मान्छे नाङ्गिन्छ।
विश्वास कति बेला हुन्छ? एक व्यक्तिसँग अर्को व्यक्तिको विश्वास ठ्याक्कै कति बेला हुन्छ?
जब माया प्रेम गाढा हुन्छ, जब एक अर्कालाई बुझेको हुन्छ, एक अर्कालाई बुझ्यो भनेर उनी नाङ्गेकी हुन् नि। तर यसको फाइदा त पुरुषले उठाए नि त,
भनेपछि प्रेममा सबै थोक जायज हुन्छ, त्योभन्दा ठुलो विश्वास हुन्छ।
एकदम नै हरेक कुरा जायज हुन्छ। नत्र प्रेमको लास्टको इन्डिङ के हो त? प्रेम गरेको लास्टको इन्डिङ के हो भने सेक्स हो। त्यही भएर उनले त्यो काम गरिन्, तर उनले विश्वासघात गरे।
तर प्रेम गर्ने जोडीहरूले अन्तिम बाटो केही पाएन भने आत्महत्या गर्छन् नि।
आत्महत्या गरेर राम्रो हो त? हाम्रो बहिनीले अब जे हुनु गल्ती गरिसकिन्, अब आत्महत्या गरेर उनलाई रिप लेखेर हार्दिक श्रद्धाञ्जली गरेर राम्रो हो र? उनी निडर भएर उनीहरूले सामना गर्न सक्नु नै उनको लागि ठुलो कुरा हो नि। हामीले उनलाई त झन् ढाडस दिनुपर्छ मेरो विचारमा चाहिँ।
अनि यो भिडियो हेरिराख्ने दर्शकलाई अर्थात् यो घटना घटिसकेपछि जसले यति बेला काण्ड सर्च गरिरहेका छन् ती व्यक्तिहरूलाई तपाईँको सुझाव?
तपाईँहरू अर्काको जिन्दगीमाथि जसरी चरित्र हत्या गर्नुभएको छ, भोलि त्यही कुरा आफ्नोमा नि पर्न सक्छ। त्यसैले गर्दा नि अर्काको उसमा चरित्रमा कहिले पनि हत्या नगर्नुहोस्। अर्कालाई खन्नेलाई नि आफू त्यो खाडामा परिन्छ, अर्काको लागि खन्नुभएको खाडामा आफू पनि परिन सक्छ। तपाईँ नपरे तपाईँका छोराछोरी नाति नातिना हरेक कुरा पर्न सक्छन्। त्यसैले अर्कालाई गरे भने ताली बजाउने काम नगर्नुहोस्। सहानुभूति सक्नुहुन्छ भने सहानुभूति दिनुहोस्, सक्नुहुन्न भने चुप लाएर बस्नुहोस्।
प्रेमको कुनै समय हुँदैन, उमेर हुँदैन भन्छन्। हुन त अहिले हेर्ने हो भने वृद्धदेखि बालकसम्म सबैले प्रेम गरिरहेका छन्, तर यो टिनेजको प्रेम चाहिँ किन फरक भयो जस्तो?
हजुर हजुर, अब प्रेम पनि हेरी हेरी हुन्छ। टिनेजमा कुनै पनि कुरा थाहा हुँदैन, अन्धो हुन्छ।
उनीहरूले सोच्ने शक्ति नै हुँदैन मेन कुरा चाहिँ, किनभने बाउआमाको माया प्यारमा हुर्केका हुन्छन् अनि माया प्रेम गर्छन्, बोयफ्रेन्ड गर्लफ्रेन्ड बन्छन्, त्यसपछि उनीहरूले दायाँ बायाँ नै के हेर्दैनन्। यसकै परिणाम आज आएर यस्तो भयो।
अब नयाँ पुस्तालाई अर्थात् टिनेजका प्रेम गर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, त्यसपछि बिदा हौँ।
विश्वास त गर्नुहोस्, तर कति हदसम्म, पहिलेबाट नाङ्गिने काम नगर्नुहोस्। हेर्नुहोस्, इज्जत भने सबैको हुन्छ, पैसा कमाउनु सजिलो छ, बरु इज्जत कमाउनु गाह्रो छ। बाबुआमाले तपाईँको लागि कति त्याग गरेका हुन्छन्, त्यो बाबुआमालाई सम्झेर भए पनि नाङ्गेर यसरी छरपष्ट बनेर सामाजिक सञ्जालमा नआइदिनुहोस् प्लिज।
हस्, पछिल्लो समयका विभिन्न आम जनताले खोजिरहेका प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। समय समाप्तको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त हस्।